अझै पनि अनेक प्लान बनाएर कानुनको नजरबाट भाग्छु र मेरो निर्दोष श्रीमानलाई फसाइरहन्छु भन्ने सोचेको छस्? अब तिमीहरू कुनै पनि हालतमा कानुनको नजरबाट भाग्न पाउने छैन। मैले प्रहरीलाई खबर गरिसकेकी छु। अब तिमीहरू भाग्ने कोसिस नगरेर आत्मसमर्पण गर्दा नै तिमीहरूको भलो हुन्छ, बुझ्यौ?
के बोलिस् रे? हाम्रो के गर्दा भलो हुन्छ भन्ने कुरा तैँले सिकाइराख्न पर्दैन, बुझ्यौ?
छोड मलाई।
जाऊ त।
कान्छीले साथीहरू प्रमाण जुटाइसकेका छन् र भने साथीहरू अब भने पुलिसलाई पनि फोन गरिसकेका छन्। पक्कै पनि साथीहरू अब सागर चाँडोभन्दा चाँडो नै जेलबाट मुक्त। तैपनि साथीहरू अब भने यता अपराधीहरू कान्छीलाई भने साथीहरू गलत्याएर भने निक्लिसकेका छन्। अब कान्छीले यिनीहरूलाई अपराधीहरूलाई केही छिनको लागि रोक्नका लागि के चाहिँ सोच उपाय निकाल्छन् त? पक्कै पनि साथीहरू अब भने कान्छीले जब अपराधीलाई भेटिसकेका थिए त्यतिखेर नै फोन गरेका छन्। प्रहरी केही छिनपछि आउनुहुनेछ है त। सकिए अब साथीहरू यता चलखेलहरू अपराधीहरूको जालझेलहरू अब समाप्त भइसकेका छन्। मुसा बिरालोको खेल सकिसकेको छ। अब सागर निर्दोष साबित हुनेवाला छन् साथीहरू। यो सबैमा नाम जान्छ साथीहरू कान्छीमै। कान्छीले साथीहरू अपराधीहरू नभेटेको भए पुलिसहरूले पक्रिनको लागि असम्भवै रहेछ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। पक्कै पनि साथीहरू अब भने यिनीहरू नै हुन् मेन मान्छे साथीहरू, हत्याराहरू यिनीहरू नै हुन् सागरलाई फसाउने। पक्कै पनि साथीहरू यिनीहरूलाई कडाभन्दा कडा सजाय होस् भन्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्दै जानु होला है त।
आमा, तपाईँले चिन्ता गरेर चाहिँ मेरो फुटेको मोबाइल फिर्ता आउँछ त? बिचरी भाउजूले पनि जान जानी कसैको नोक्सान त गर्नुहुन्न।
गर्दिन गर्दिन, खुब तँलाई के थाहा? अब आफ्नो धन भए पो माया लाग्थ्यो। के कुरामा रिस उठेर आफैले ड्याङ्ग मोबाइल पछारेर फुटाल्यो।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू आज चाहिँ फेरि पनि आज विशेष भाग लिएर आएको उपस्थित भइसकेको छु साथीहरू। यता हामीले अहिले देख्न सकिन्छ सागरको आमा यानि कि कान्छीको सासु आमा। हेर्नु त साथीहरू अझै पनि यता कान्छीको सासु आमाले कान्छीले हेर्ने नजर र गर्ने व्यवहार भने पहिले जस्तो थियो अहिले पनि त्यस्तै छ, अलिकति पनि सुधार पनि केही पनि आएको छैन साथीहरू। आखिरमा भने आफ्नो छोरा यानि कि सागरसँग सँगै बस्नको निम्ति माहौल बनाइदिएको थिए कान्छीले, तर भने कान्छीको गुणहरू सबै बिर्सिँदै आइसकेको छन् कान्छीको सासु आमाले। पक्कै पनि साथीहरू कति निर्दयी हुनुहुँदो रहेछ त कान्छीको सासु आमा। पक्कै पनि के भन्नुहुन्छ त साथीहरू, दुई शब्दमा कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त साथीहरू। र पक्कै पनि आजको भाग कस्तो लाग्छ साथीहरू प्रतिक्रिया दिनुहोला है त।
अनि यहाँ तेरो अगाडि आएर चाहिँ मुखले ठिक्क पारेको हो त्यसले।
आमा, भाउजूलाई जतिखेर पनि गलत बुझ्न छोडिदिनुहोस् त। बरु अहिले हामीले दाइलाई चाँडोभन्दा चाँडो निर्दोष साबित गरेर निकाल्न सकौँ, प्रहरीले खोजे जति प्रमाण जुटाउन सकौँ भनेर प्रार्थना गरौँ।
गरिराखेकी छु बाबु, दिन रात सम्झिराखेकी छु। आज भेट्न जाउँला भनेर सोचेकी थिएँ, अब साउजी पनि ज्वरो आएर थला परिहाल्नुभयो। अझ पनि छोरी हेर्नुपर्छ भनेर नजाने कुरा गरिस्। सीताराम, मैले मेरो छोरो सागरलाई कहिले देख्न पाउने होला नि?
आमाले दिएको श्राप पनि लाग्छ, आशीर्वाद पनि लाग्छ। तपाईँ मलाई जहिले गलत बुझ्नुहुन्छ। आज मनमा सकारात्मक सोच राखेर मलाई आशीर्वाद दिनुहोस् आमा। मेरी बुहारीले छोरालाई निर्दोष साबित गर्ने हरेक प्रमाण जुटाउन सकोस् भनेर मलाई आशीर्वाद दिनुहोस् त।
तर भाउजू, दाइलाई अदालतमा पेश गर्ने बेलामा त्यो भाउजूको दिदी भन्ने अनि उसैले आफ्नो भाइलाई पनि लिएर आउने कुरा भएको छ भनेर भन्नुभएको होइन र?
हुन
पक्कै पनि साथीहरू, पक्कै पनि कान्छीले भनेको एकदम सही कुरा पनि हो साथीहरू। एउटा आमाले आशीर्वाद दिए पनि लाग्छ, एउटा आमाले साथीहरू रिस गरेर साथीहरू भन्यो भने त्यो रिस पनि लाग्नेछ। पक्कै पनि साथीहरू कान्छीले भनेकै भने पक्कै पनि यता आफ्नो सासु आमाले बुझे कि बुझेनन्। पक्कै पनि साथीहरू आमा भनेको त्यो समान हुन्छन्, जहाँ कि कान्छीको बुझाइमा भने आमा सासु आमा भने एकदमै माथि छन्। तर पनि साथीहरू उता कान्छीको सासु आमाले भने आशीर्वाद दिनको साटो भने साथीहरू श्राप मात्रै दिन्छन्, कान्छीलाई नराम्रो मात्र देख्छन्। के साथीहरू अब भने कान्छीको सासु आमा सधैँ यस्तै नै हुन्छन् त? पक्कै पनि साथीहरू हामी भिडियो हेर्दै जाउँ अन्तिमसम्म।
त हो बाबु, तर त्यसको के भर, भाइ लिएर आउनुपर्छ भनेर ऊ आफै बेपत्ता पनि भइदिन सक्छ। त्यसैले मलाई कोठामा बस्न मनै लागेन। फोन फुटे पनि मैले त्यो अपराधीको फोटो प्रिन्ट गरेकी छु, त्यही फोटो लिएर खोज्दै हिँड्नु पर्यो। प्रहरीहरूले पनि खोज्न त खोजिरहनु भएकै छ, तर उहाँहरूको मात्रै भर परेर बसिरहनु भन्दा बरु आफू पनि खोज्न हिँड्यो भने केही पत्ता लागिहाल्छ कि भन्ने झिनो
पक्कै पनि साथीहरू प्रहरीले गर्ने काम साथीहरू यता कान्छीले पनि सघाउँदै गरेका छन्। साथीहरू प्रहरीको विश्वास खासै त्यति धेरै छैन कान्छीप्रति, छन् त छ तर त्यति साह्रै नै छैन पनि भन्दा हुन्छ साथीहरू। किनभने प्रहरीले भने साथीहरू खासै कान्छीले चित्तबुद्धो प्रमाणहरू जस्तो भेटाउँदैनन् होला, तर भने कान्छीले एकचोटि त प्रमाण भेटाइसकेको थियो मोबाइलमा रेकर्ड कैद गरेर। तर पनि साथीहरू दुर्भाग्यवश साथीहरू त्यो फोन फुटाइदिए। तर पनि अझै पनि हामीले विश्वास र आशा गर्न सकिन्छ कान्छीले त्योभन्दा राम्राहरूको प्रमाणहरू जुटाउनेछन् भनेर।
आश छ। त्यसैले म निस्किन्छु है बाबु।
भाउजू, त्यसो भए तपाईँ बस्नुहोस्, त्यसको फोटो म लिएर हिँड्छु नि है।
हजुरलाई एक्लै पठाएर म कसरी बसौँ बाबु, मेरो मनै मान्दैन।
जाऊ न
पक्कै पनि साथीहरू यता सन्तोषले पनि आफ्नो भाउजूले एकदमै माया गर्छन्, दुःख हुन्छ भनेर साथीहरू त्यो फोटो म आफै लिएर हिँड्छु भनेर भनेका छन्। र पक्कै पनि साथीहरू यहाँ सागरका आमाले यानि कि सन्तोषको आमाले चाहिँ के भन्न लागेको छन् त सुनौँ त एकैछिन।
त जाऊ, त्यसो भए दुवैजना जाऊ, एकातिर सन्तोष जा, अर्कोतिर तँ जा, सहारालाई म हेर्छु। तिमीहरू दुवैजनाले दुईतिर खोज्दाखेरि न ती अपराधी छिटै पो भेटिन्छन् कि। लु जाऊ जाऊ, छिटो जाऊ।
अहिले भने चाहिँ साथीहरू जिन्दगीमा पहिलोचोटि भने कान्छीको सासु आमाले एकदमै सही आइडिया र सही निर्णय गरेका छन्। पक्कै पनि यस्तै निर्णय र यस्तै सरसल्लाह गर्दै गयो भने साथीहरू पक्कै पनि यो घरमा शान्ति आउनेछ र सागर पक्कै पनि चाँडै भेटिन्छन् भनेर हामीलाई विश्वास गर्न सकिन्छ है त।
बाबु जान्छु।
भाउजू, म पनि जान्छु नि है। अब फोन गर्नलाई फोन छैन, एउटा किप्याड फोन किन्छु अनि त्यो पहिलेकै नम्बरको सिम निकाल्छु अनि आमालाई फोन गरेर सोध्दै गर्छु, के गरी छोरी उठिन् भने म आइहाल्छु, उठिनन् भने म पनि तपाईँसँगै खोज्दै उता जान्छु। हस्।
हुन्छ हुन्छ, दुवैजना जाऊ न त।
वा साथीहरू सन्तोषको बुझाइ भनेको एकदम सही छ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो त सन्तोषको सोचाइ र बुझाइ? पक्कै पनि अब देवर भाउजू नै अब आफ्नो दाइको श्रीमानको हत्यारालाई खोज्नको लागि हिँड्न लागिसकेको छन् साथीहरू। अब भने प्रमाणहरू पक्कै पनि भेटाउन् भनेर हामीले कामना गरौँ है त साथीहरू।
तँ एकतिर जा, सन्तोष एकतिर जा।
ल आमा,
अब
सहारा